अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। आमेन। रोमी 8:10 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 6 अध्यायको 1 देखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अविश्वासले आश्चर्य कर्महरू रोक्दछ। लेखिएको छ धर्मशास्त्रमा, नासरतमा येशूलाई इन्कार। त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सबात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली। के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिढिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। आमेन। नासरत चाहिँ येशूको पुर्खौली सहर थियो, जहाँ उहाँले आफ्नो बाल्य अवस्था बिताउनु भएको थियो। लुका 1:26 र 27 पद अनुसार यो भूमध्य सागर र गालिलको समुद्रको बीचमा भएको होजो गालिली डाँडामा अवस्थित थियो र यी खण्डहरूमा एक परिचित स्थितिलाई दर्शाएको छ। एकजना धर्मशास्त्रीले आफ्नो बिदाको समयमा आफ्नो पुर्ख्यौली सहरमा मानिसहरूलाई सेवकाई पुर्याइराखेका थिए र त्यहाँका मानिसहरूले तिनको परिवार र अगमवक्ताहरूबारे सोध्न लागे। यस्तै कुरो येशूसँग पनि भएको थियो। सबै सेवकहरूलाई थाहा छ, एक अपरिचित भिडको सामुन्ने प्रचार गर्नु र चिनाजानाहरूको बीचमा प्रचार गर्नु कस्तो हुन्छ भनेर। मानिसहरूले उहाँको शिक्षालाई सुनेर छक्क परे, तर पनि उहाँको सिकर्मीको एउटा निम्न ओहदाको बारेमा कुरा गर्न लागे र उहाँलाई शिक्षाको रूपमा ग्रहण गर्न मानेनन्। तिनीहरूले उहाँकी आमा मरियमको नाउँ उल्लेख गर्नुमा उनी बिहे गर्नु अघि गर्भवती भएको तथ्य पनि हुन सक्छ, मर्कुस 6:3 पद अनुसार। र उहाँको आफ्नै सहर र अरू स्थानहरूमा जस्तो मानिसहरूले उहाँलाई आदर सम्मान दिएनन्, न त तिनीहरूले ग्रहण नै गरे। यसकारण उहाँले प्रचार गर्नुभएको कुराहरूमा मानिसहरूले विश्वास गर्न तयार भएनन् र यसले तिनीहरूको आफ्नै छुटकारा अनि आश्चर्य कामहरूमा बाधा पुग्यो। के तपाईँ पनि यस्तै मानिसहरूको श्रेणीमा पर्नुहुन्छ? यदि हामी इमान्दार छौँ भने हामीले परमेश्वर अनि उहाँको सेवकहरूप्रति यस्तै बर्ताव गरेका हुन सक्छौँ। येशूले महान आश्चर्य कामहरू गर्न सक्नुहुने थियो र गर्न चाहनु पनि हुन्थ्यो, तर मानिसहरूको घमण्ड अनि अविश्वासको कारणले यस्तो हुनमा बाधा पुग्यो। उहाँको शिक्षाको प्रभाव बडो निम्न कारण तिनीहरूले यसलाई परमेश्वरबाट आएको हो भनेर ग्रहण गर्न सकेनन्। तपाईँले पनि आफ्नो अविश्वासको कारण तपाईँ अनि तपाईँको परिवारको जीवनमा परमेश्वरको आश्चर्य कामहरू बग्नदेखि रोक्न दिनुभएको हुन सक्छ है। हामी विचार गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मेरा सम्पूर्ण हृदयले तपाईँमा भरोसा राख्नलाई मेरो यो कमजोर मनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र परमेश्वरको बारेमा तपाईँहरू अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल हिलोको बीचमा फुलेको तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर। आकाशमा जुन तारा हेर्छन् जग यो सारा, आकाशमा फुलेको तिमी हेर। प्यासीले पानी पिउँछ, जीवन सङ्घर्षमा जिउँछ। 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 आकाशमा रमाई उड्ने पन्छीलाई तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल हिलोको बीचमा फुलेको तिमी हेर, एउटा फुल